यहाँलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज पनि म मेरो सफाइ अभियान अन्तर्गत यसरी फोहोर टिप्दै हिँड्दैछु। आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस्, पुरै अँध्यारो छ। म आइतबार काठमाडौँ गएको थिएँ र त्यहाँनिर एउटा राष्ट्रिय कार्यशाला गोष्ठीमा सहभागी हुनको लागि गएको थिएँ। सोमबार र मङ्गलबार 2 दिन कार्यक्रम थियो। र मेरो फेसबुक सञ्जालमा पनि मैले लेखिसकेको छु कि त्यहाँ चाहिँ विशेष गरिकन अपाङ्गता भएका व्यक्तिहरूका लागि अहिले जुन सञ्चार माध्यममा जसरी रिपोर्टिङहरू गरिन्छ, उहाँहरूको निम्ति समाचारहरू लेखिन्छ, कार्यक्रमहरू बनाइन्छ, त्यो चाहिँ एकदमै न्यून मात्र गरिन्छ। गरिँदाखेरि पनि अलिकति बिचराको भावले भएको कारणले गर्दाखेरि। मेरो नाम विजेता लुइटेल अधिकारी हो। म सुन्दर ढोका साथी सेवाको निर्देशक अनि मैले माथि कालो ब्लेजर लगाएको छु र तल सधैँ चाहिँ जनता र अन्त जान मिल्ने प्यान्ट लगाएको छु। यो मेरो परिचय चाहिँ पुण्यजीको लागि हो भनेर उहाँले भन्नुभयो। त्यो भन्दै गर्दाखेरि मेरो मनमा कस्तो त्यो कुराले छोयो। त्यहाँ पुण्य प्रसाद शाह भन्ने व्यक्ति चाहिँ पूर्ण दृष्टिविहीन हुनुहुन्थ्यो, एकजना मात्रै त्यो कार्यक्रममा। अनि अन्य बहिरा व्यक्तिहरू पनि हुनुहुन्थ्यो र शारीरिक अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। र त्यो कार्यक्रममा पूर्ण दृष्टिविहीन अनि बहिरा र शारीरिक अपाङ्गता भएका व्यक्तिले व्हिलचेयरमा बसेर त्यो कार्यशाला गोष्ठीमा चाहिँ उहाँहरूले आफ्नो सहजीकरण, प्रस्तुतिकरण दिनुभएको थियो। मैले सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई देखेको छु। अनि ती प्रस्तुतिकरण दिँदै गर्नुभएका दृष्टिविहीन, शारीरिक अपाङ्गता, जुन होटलको सातौँ तलामा हाम्रो कार्यक्रम हुँदै थियो, अनि व्हिलचेयरमा बसेर अनि कान नसुन्ने अर्थात् बहिरा व्यक्तिहरूले जसरी प्रस्तुतिकरण दिनुभएको थियो, उहाँहरूको प्रस्तुतिकरण अन्यको भन्दा एकदमै अब्बल थियो। अनि हामी एउटा आँखा देख्ने साङ्ग अथवा अन्य व्यक्तिले हामीले आफ्नो परिचय दिँदाखेरि चाहिँ प्राय गरिकन आफ्नो नाम र ठेगाना भन्ने गर्छौँ। तर मैले कस्तो कपडा लगाएको छु, म कस्तो व्यक्ति हो भनेर खासै ती दृष्टिविहीनहरूको लागि आफ्नो परिचय दिने तरिका चाहिँ मलाई पनि थाहा थिएन र त्यो परिचयले चाहिँ मेरो मनमा कस्तो गजबको घन्टी बजाइदियो, एकदमै खुसी लागेको छ। त्यसको मतलब चाहिँ हामीले हाम्रो समाजमा भएका अपाङ्गताहरूलाई अथवा अन्य व्यक्तिहरूलाई कसरी हेर्छौँ त, कसरी लिन्छौँ भन्ने कुरा हो, कसरी चाहिँ उहाँहरूलाई सोच्छौँ भन्ने कुरा हो। त्यसो गर्दै गर्दाखेरि हाम्रा गाउँठाउँमा हुने कार्यक्रमहरू, विशेष गरिकन अपाङ्गता भएका व्यक्तिहरूकै निम्ति हुने कार्यक्रमहरू पनि मैले सम्झेँ। कसरी हुन्छन् त, कस्तो गरिन्छ त, ती सबै कुराहरू, प्रक्रियाहरूको बारेमा मेरो मनसपटलमा घुमिरहेको थियो। तर साँच्चीकै हामीले एउटा कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूलाई कसरी चाहिँ सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई कसरी लिनुपर्ने भन्ने खालको कुराको एउटा ठुलो सिकाइ पनि मलाई चाहिँ भयो। र विशेष गरिकन अपाङ्गता मैत्री संरचनाको बारेमा नेपालको, होइन, सन् 2069मा नै निर्देशिका आइसकेको छ, तर अब अपाङ्गता सम्बन्धीका थुप्रै कुराहरू कार्यान्वयन भएका छैनन्। अपाङ्गता मैत्री संरचनाको त अझ हाम्रो जस्तो पहाडी इलाकाहरूमा एकदमै कमी छ। र यसको लागि हामी धेरैचोटि के सोच्छौँ भन्दाखेरि चाहिँ, ओहो, बजेट छैन नि त, गर्न त मन थियो, खै त बजेट कमी भयो। मलाई लाग्छ बजेट कमी छ, तर त्योभन्दा पनि बढी चाहिँ मानिसको सोचमा नभएको, यो असम्भव जस्तो लागेको अथवा त्यो प्राथमिकतामा नपरेको, त्यो पनि गर्नुपर्छ है, त्यस्तो खालको नपरेको मात्रै हो भन्ने लाग्छ मलाई चाहिँ। अन्यथा सबै कुरा सम्भव हुँदाखेरि एउटा अपाङ्गता मैत्री संरचना जो चाहिँ महासन्धिमा नै नेपालले हस्ताक्षर गरेर मैले चाहिँ यो गर्छु है, सक्छु है, म गर्छु भनेर प्रतिबद्धता जनाएपछि त पक्कै पनि गर्नुपर्ने बाध्यता पनि हो र आवश्यकता पनि हो। यो दुइटै कुरा हो। तर यो कुराहरू चाहिँ हुन सकिरहेको छैन र तपाईँ हामी सबैतिरबाट आफ्नो यसको लागि चाहिँ आवाज बुलन्द गर्नुपर्छ, बोल्नुपर्छ सबैले भन्ने लाग्छ मलाई। न कि अपाङ्गता भएका व्यक्ति भएको कारणले मात्रै होइन, भोलि को कतिखेर अपाङ्गता हुन सक्छ त्यो कसैलाई पनि थाहा हुँदैन। ताकि जोसुकै अपाङ्गता भए तापनि त्यो संरचना चाहिँ सबैको लागि हो, मेरो लागि पनि हो भन्ने चाहिँ हामी सबैले सोच्न जरुरी छ भन्ने लाग्छ। यति भन्न चाहन्छु र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ, प्लास्टिक जन्य चिजहरूलाई कसरी हुन्छ कम प्रयोग गरौँ र तपाईँहरूले मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूको समय राम्रो रहोस् कामना गर्छु।